मानिस गमला गोड्न गइराखेको छ, तर यहाँ काठमाडौँमा घर छ। चितवनमा 2 बिघा जमिन सहितको मानिस छ, तर अस्ट्रेलिया जानका निम्ति सबै कुरा काम गर्न तयार छ। त्यहाँ गएर गमला गोडिरहेको छ अथवा अरू काम गरिरहेको छ। दुई थरी मानिसहरू छन्, एउटा संस्कृतिले जन्माएको, शिक्षाले जन्माएको, अर्को अर्थतन्त्रले जन्माएको। कतार जाने मान्छे नेपालको अर्थतन्त्रले जन्मायो। बुलेट मोटरसाइकल छोडेर चढिरहेको मान्छे गमला गोड्न जाने नेपालको शिक्षा र संस्कृतिले बनायो। यो प्रक्रिया सबैतिर जो दूषित बनाइदिएको छ, यसको चुरोमा मूल गाँठोमा कहाँ छ? हो, मूल गाँठोमा छ कि आजको विश्व पुँजीवादले हामीलाई, यो समाजलाई, यहाँ मात्र होइन, भारतीय समाजको व्यापक ग्रामीण क्षेत्रलाई, किन आज तक जस्ता रेडियो टेलिभिजनहरूले अम्बानीको कुरा गरिराखेका छन्, अडानीको कुरा गरिराखेका छन्, मोदीको कुरा गरिराखेका छन्, तर आफ्नो कृषि उपज घटेर बर्बाद भएको किसानको बारेमा कुरा गरिरहेका छैन। त्यसकारण हाम्रो कानमा धेरै कुरा आइरहेको छैन। त्यो धेरै कुरा आउन निम्ति the wire जस्ता पत्रिकाहरूमा हामी छिर्नुपर्ने हुन्छ। अनि माथि हामी भारतीय समाजको विशाल ग्रामीण क्षेत्रमा के भइरहेछ भन्ने हामी थाहा पाउँछौँ। उनीहरूको पनि हालत ठिक हाम्रो जस्तै हुँदै गइरहेको छ। बिल्कुल बेदखल, उत्पादनबाट क्रमशः बेदखल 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 हुँदै गइरहेको छ र उनीहरू पनि करोडौँको सङ्ख्यामा बहुराष्ट्रिय कम्पनीहरूले बोलाएका ठाउँहरूमा गएर आजको आधुनिक दासको रूपमा काम गर्ने समाज त्यहाँ पनि बन्दैछ। त्यसकारण गाँठो यहाँ परेको छ। राजनीतिक पार्टीहरू यति सजिलै असफल हुन्छन् उनीहरू, होइन? जनतामा जान्छन्, कतिपय नयाँ अनुहार भनेर जान्छन्, कतिपय बलिदान गरेको भनेर जान्छन्, कतिपय म विद्वान हुँ नेपालको भनेर जान्छन्, कतिपय म विश्व ब्याङ्कमा काम गरेर आएको हुँ मान्छे हुँ भनेर जान्छन् अथवा इत्यादि। किनकि हरेक मान्छेसँग धाक लगाउनका निम्ति, देखाउनका निम्ति केही न केही भइहाल्छ, त्यो धाक लिएर जान्छ। गरिबी, अभाव, अराजकताले आक्रान्त भएको मानिसले यो नयाँ मान्छे आयो भने केही हुन्छ कि भनेर हालिदिन्छ। किनकि तपाईँले बाल्टिन राख्नुहुन्छ भने कि त पानी हाल्नुहुन्छ, त्यहाँ पानी पनि हाल्नुहुन्न भने त्यहाँ त हावा त गएर बस्छ। ठिक त्यस्तै कुरा हो, चुनावको नाटक बीच जब बाकस थापिन्छ त्यहाँ केही न केही त आइहाल्छ, कोही न कोही त जितेर आइहाल्छ। एउटा विश्व ब्याङ्कमा काम गर्ने मान्छे, आइएमएफमा काम गरेको मान्छे, एमसिसीको चाहिँ परियोजनामा काम गरेर आएर चाहिँ उर्लन्तै विकास हुन्छ भनेको मान्छे गोप्य कोठामा गएर के भन्छ? भारतको प्रान्त बनाइदिउँ, त्यसो गरेर हामी टिक्न सक्छौँ कि? गोप्य कोठामा गएर त्यो भन्छ। बिचरा उसले त्यस्तो किन भन्छ? त्यत्रो पढेको भनेको, त्यत्रो महँगो महँगो कोट लगाएको, त्यस्तो त्यस्तो मान्छेले बिचरा त्यस्तो किन भन्छ? किन भन्छ त्यसले? किन भन्छ त भने ऊ जब त्यहाँ पुग्छ उसलाई थाहा थियो, थाहा नपाए पनि उसले थाहा पाउँछ कि प्रशासन र राज्यका सम्पूर्ण यन्त्रहरू त्यहाँ मुठीभर दलाल पुँजीपतिहरूले चलाइरहेका छन्। उनीहरूकै भरमा पार्टीहरू चलिरहेका छन्, उनीहरूकै भरमा प्रशासन चलिरहेको छ, उनीहरूकै पैसामा सबै कुरा चलखेल भइरहेको छ। उसले केही पनि गर्न सक्दैन। त्यसपछि ती बिचराहरू त्यही राज्य यन्त्रको एउटा अङ्ग बन्न जान्छन् र जनतालाई लुट्न थाल्छन्। हामी सोचौँ न, जनयुद्धबाट संयोगले बाँचेर आएका बलिदान गरेका नेताहरू आज भिजेका चिजहरू, भिजेका मुसा जस्ता, कोही नुन खाएका कुखुरा जस्ता, होइन, कोही जेलमा गएर सड्ने अपराधी जस्ता किन भयो? उनीहरूको नियतले भयो त। राम्रो गर्छु भन्ने थियो होला नि, राम्रो गरिदिन्छु, यत्रो वर्षदेखि यो देश धराशायी भयो, अब म जुरुक्कै उचाल्छु भन्ने परेको थियो होला नि, किन सकेन त? एउटै उत्तर हो कि आजको विश्व पुँजीवादले हाम्रो देशलाई, हाम्रो जस्तो समाजलाई, नेपाललाई मात्रै होइन है, हाम्रो जस्तो समाजलाई उत्पादन रोक्ने जो रणनीति ल्यायो त्यसको विरुद्ध उत्पादन गर्दै अगाडि बढाउने न्यू थेसिस विकास भएन, नयाँ विचार विकास भएन। नयाँ विचार उसले विदेशीहरूले अथवा बहुराष्ट्रिय कम्पनीहरूले हाम्रो जस्तो समाजमा उत्पादन रोक्ने नीति लिएका छन्। अब त्यो रोक्ने नीतिको विरुद्ध उत्पादन गर्दै अगाडि बढ्ने कसरी भन्ने जो न्यू थेसिस, नयाँ थेसिस, नयाँ विचार नयाँ आइडिया जो विकास हुनुपर्दथ्यो नेपाली समाजमा, त्यो विकास भएन। गाँठो हाम्रो यहाँ पर्यो, हाम्रो गाँठो यहाँ पर्यो, अरू कुनै चिजले हल गर्नेवाला छैन। तपाईँ जतिसुकै सुन्दर भाषण गर्नुहोस्, सुन्दर किताब लेख्नुहोस्, सुन्दर चाहिँ तपाईँले युनिभर्सिटी खोल्नुहोस्, अग्ला अग्ला 6 तलाको लिफ्टमा जानुपर्ने युनिभर्सिटी खोल्नुहोस्, त्यहाँबाट राम्रो राम्रो महँगा महँगा टाई लगाएर विद्यार्थीहरूलाई पढाउनुहोस्, तैपनि यो हल हुँदैन। अब जबसम्म आजको विश्व पुँजीवादले हामीलाई उत्पादन गर्न नदिने जो रणनीति लिएर आएको छ, त्यो रणनीतिलाई छिचोल्ने विचार र त्यो रणनीतिलाई छिचोल्ने नयाँ सङ्गठनको ढाँचा हामी जबसम्म सुरु गर्न सक्दैनौँ, हामीलाई हाम्रो समाजलाई उत्पादन गर्न नदिने र हाम्रो समाजलाई केवल उपभोक्ता समाज बनाउने अनि उनीहरूको बहुराष्ट्रिय कम्पनीका थलहरूमा लगेर अर्धदासको रूपमा काम गराउने अनि त्यही सामान आएर हाम्रो देशमा हामीले किन्नुपर्ने जो चक्र चलिरहेको छ, यो चक्र त्यो दिनसम्म बन्द हुँदैन जुन दिनसम्म हामीले उनीहरूले उत्पादन गर्न नदिने नीतिको विरुद्धमा उत्पादन गरी छाड्ने न्यू थेसिस विकास गर्दैनौँ। नयाँ थेसिस, नयाँ विचार, नयाँ आइडिया, नयाँ बाटो। अहिले नेपालमा भइरहेका कुनै पनि उत्पादन गर्छु भन्ने मोडेलबाट त्यो सम्भव छैन। म अब सक्नेतिर जान्छु, मेरो समय सकिन लागेको छ। नेपालमा चलिआएको कुनै मोडेलबाट त्यो सम्भव छैन। भनिआएको चलिआएको पब्लिक, निजी, सार्वजनिक र सहकारीको पार्टनरसिप भन्ने मोडेल, विदेशी पैसा ल्याएर यहाँ विकास गर्छु भन्ने मोडेल, कुनै पनि मोडेलबाट अब त्यो सम्भव छैन। अब नयाँ मोडेलमा जानुपर्छ। त्यो भनेको के हो त भने मैले अहिले संक्षिप्तमा मात्रै तपाईँहरूसँग राख्न सक्दछु। त्यो के त भने आजको विश्व पुँजीवाद र विश्व व्यवस्था यस्तो ठाउँमा पुगेको छ कि यसले बहुराष्ट्रिय कम्पनीहरूको हातमा मात्रै उत्पादनको सम्पूर्ण चिज केन्द्रित गर्छ, अरू बहुसङ्ख्यक मानिसहरूलाई उनीहरूले उपभोक्ता समाजमा रूपान्तरण गर्दै जान्छन्। विश्वको चरित्र यो छ अहिले, आजको विश्व पुँजीवादले यो लिएको छ। त्यसकारण त्यसलाई छिचोल्नका निम्ति अब जनसमुदायले नै आफ्नै बलबुत्तामा उत्पादनको प्रक्रिया सुरु गर्नुपर्छ। जनसमुदायले नै अबको राजनीतिक आन्दोलन पनि जनसमुदायसँग गाँसिएर उत्पादनको प्रक्रियामा हेलिनु पर्दछ। तर उत्पादनको प्रक्रियामा हेलिन्छु भन्दा हामी सबैको दिमागमा आउँछ कि उत्पादन गर्नेहरू त सबै गलिरहेका छन्, ढलिरहेका छन्, घाटामा गइरहेका छन्, कसरी टिक्न सकिन्छ? हो, यसैमा हामीले एउटा नयाँ थेसिस थप्नुपर्छ। त्यो के त भने उत्पादन पनि समुदायले नै गर्ने, उपभोग पनि समुदायले नै गर्ने, विनिमय पनि समुदायले नै गर्ने र वितरणको अधिकार पनि समुदायमै केन्द्रित गर्ने। त्यस्तो राजनीति, त्यस्तो सामाजिक अभियान, त्यस्तो राष्ट्रिय आत्मनिर्भरताको अभियान अब हामीले सुरु गर्नुपर्छ, बिल्कुल सुरु गर्नुपर्छ। त्यो बाहेक अर्को हामीसँग कुनै विकल्प छैन। बहुराष्ट्रिय कम्पनी र किनकि धेरैजसो उत्पादक, नेपालका उत्पादकहरूले के भन्छन् भने मैले कुखुरा पाल्यो भने, मैले बाख्रा पाल्यो भने, मैले खेतीमा बन्दाकोपी लगाएँ भने वा मैले केही उद्योग चलाएँ भने सरकारले सहयोग गर्ला, अनुदान देला, मेरो रक्षा गर्ला इत्यादि गर्ला। तर नेपालको राज्य व्यवस्था नै विश्व पुँजीवाद र दलाल पुँजीवादको कब्जामा परेको हुनाले दलालहरूले कहिले सृजनशील काम गर्दैन। जो उत्पादक हुन्छ उसले सृजनशील काम गर्छ, दलालले सृजनशील काम गर्दैन, सृजनात्मक हुँदैन। मैले सानो बुझ्नका निम्ति मात्रै म उदाहरण राख्छु। 4 आना जग्गाको दलाली गरेर बेच्छु भन्ने मान्छेले त्यो जग्गामा के उत्पादन गर्ने भनेर कहिले सृजनशील हुनु पर्दैन। तर एउटा किसानले 4 आना जग्गामा मेरो हो भनिसकेपछि मैले यहाँ के रोप्ने होला भनेर मैले सोध्नुपर्ने हुन्छ। त्यसकारण दलाल पुँजीवादको दिमागमा छल कपट र भ्रम विभ्रमको उत्पादन हुन्छ, उत्पादकहरूको दिमागमा ज्ञान र सृजनशीलता उत्पादन हुन्छ। त्यसकारणले अब एउटा नयाँ राजनीति, नयाँ सामाजिक अभियान यस्तो चल्नु पर्यो, चल्नै पर्छ, नत्र हामी यो समाजको परेको मूल गाँठोलाई कहिले फुकाउन सक्ने छैनौँ। त्यो अभियान के हो भने हामी आफै उपभोक्ता बन्ने, हामी आफै उत्पादनकर्ता बन्ने, हामी आफै वितरक बन्ने, हामी आफै चाहिँ विनिमयकर्ता बन्ने। एउटा गाई पाल्ने मान्छेले 3 घरमा दुध दिइरहेको छ भने त्यहाँ बिचौलिया चाहिएन। खाने मान्छेले पनि सिधा उत्पादन गर्नेसँग सिधा सिधा दुधको बारेमा कुरा गर्न सक्नेवाला छ, दुध पुर्याउने मान्छेले पनि कहिले घाटा खानेवाला छैन। जब बिचमा आउँछ एउटा बिचौलिया, त्यसपछि हुनेवाला छ गडबडी। त्यसकारण बिचौलियाहीन समाजवादी समाज उत्पादकदेखि उपभोक्तासम्मको एउटै लहरमा बाँच्ने समाज हो। यो ढङ्गको आर्थिक नयाँ मोडलमा हामी जबसम्म जाँदैनौँ र त्यो आजको सरकारले त्यसको रक्षा नगर्ने भएको हुनाले देशको प्रधानमन्त्रीले चढेको गाडी कम्पनीलाई त प्रेरित गर्न नसक्ने नेपालको राज्यले तपाईँले रोपेको आलुलाई प्रवर्धन गर्न आउँछ? आउँछ कहिले? बाबुराम भट्टराईले चढेका होइनन् हुलास कम्पनीको गाडी, त्यो गाडी कहाँ छ अहिले? त्यो कम्पनी कुन हालतमा पुग्यो? देशको प्रधानमन्त्रीले चढेको गाडीको कम्पनीलाई प्रवर्धन गर्न नसक्ने र त्यसलाई डुबाइदिने नीति लिने राज्यले त हामीले रोपेको आलुभन्दाको रक्षा गर्न आउँछ? हामीले चलाउने तान कपडाको रक्षा गर्न आउँछ राज्यले? सम्भव छैन। अब यो समुदायले जिम्मा लिनुपर्छ, समुदायले जिम्मा लिनुपर्छ, नयाँ राजनैतिक आन्दोलनले जिम्मा लिनुपर्छ, श्रमिकहरूले जिम्मा लिनुपर्छ। त्यसपछि मात्रै हामी नयाँ मोडलमा नेपालको अर्थ राजनीतिलाई लान सक्छौँ। विश्वव्यापी रूपमा पुँजीवादले जुन गाँठो पारिदिएको छ हामीलाई, यहाँ उत्पादन गर्नै नदिने र हामीलाई केवल उपभोग मात्रै गराउने जो गाँठो पारेको छ त्यो गाँठोलाई हामी फुकाउन सक्छौँ र हामी नयाँ दिशामा लान सक्छौँ। मैले अहिले।